पार्टीको तर्फबाट पहिले नै भनेको थिएँ, नेपालमा जेन्जीका मुद्दाहरू, भावनाहरू, स्पिरिटलाई साँचो अर्थमा बुझ्ने, सम्बोधन गर्ने उहाँहरूको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो। यसमा अब कुनै दुविधा रहेन। हामीले भनेका थियौँ यो कुनै लहरमा या आवेगमा गरिएको एकताको अभियान होइन। आज राष्ट्र निकै असहज र जटिल परिस्थितिमा छ। यो राष्ट्रको स्वाधीनताको रक्षा र सुदृढ गर्ने कुरा, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आत्मसम्मान र स्वाभिमानको रक्षा गर्ने कुरा निकै नै चुनौतीपूर्ण अवस्थामा छ। हामीले धेरै सोच विचार गरेर यो जसरी नेपाल वैदेशिक चलखेलको आखाडा हुने हो कि विदेशीहरूले नेपालको स्वतन्त्रतामाथि धावा बोलेर नेपाली जनताले इतिहासदेखि आजसम्म गरेका वीरता र बलिदानका कीर्तिमानहरू कायम गरेर यसको स्वतन्त्रताको रक्षा, स्वाभिमानको रक्षा गर्दै आएकोमा हाम्रो पुस्तामा आइपुग्दा त्यो स्वतन्त्रता र स्वाभिमानमाथि नै कलङ्क लाग्ने हो कि भने जस्तो अवस्थालाई के गरी प्रतिवाद गर्ने भन्दा त्यो प्रतिवाद गर्ने तागत भनेको वामपन्थी र कम्युनिस्टहरूको एकताको तागत नै मुख्य कुरा हो भन्ने सोचेर नै यो अभियान सुरु गरिएको हो। एमालेका पोटेन्सियल नेता कार्यकर्ताहरू जसरी प्रवेश गर्नुभएको छ त्यसले के देखाउँछ भने यो अब सम्पूर्ण सच्चा वामपन्थी कम्युनिस्टहरूको, देशका सच्चा देशभक्तहरूको अभियान बनिसकेको छ। मलाई विश्वास छ आउने दिनमा यसले पूर्णता प्राप्त गर्दै जानेछ र देशको रक्षा गर्ने कुरामा, क्रान्तिका उपलब्धिको रक्षा गर्ने कुरामा, समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा, उत्पादन र समृद्धिको यात्रालाई अस्ति हाम्रा नेता कमरेडहरूले अस्ति बोल्दाखेरि भन्नुभएको थियो, उत्पादन कृषिमा होस्, शिक्षा, स्वास्थ्य, रोजगारीमा होस्, पर्यटनमा होस्, उद्योग व्यवसायमा होस्, हामीले एउटा नयाँ आन्दोलन छेड्नु छ। हाम्रो टार्गेट चाहिँ मेरो चाहिँ दिमागमा, माधवजीको दिमागमा, माधवजी र मैले अलि बढी छलफल गर्ने कुरा के छ भने यति काफी छैन, यति भएपछि पुग्यो भन्नेमा हामी छैनौँ। त्यहाँ छन् अरू वामपन्थीहरू, त्यहाँ छन् देशभक्तहरू, हजारौँ छन् त्यहाँ, उकुस मुकुस भएको देखेका छौँ हामीले। हामी छलफलमा छौँ, हामी तपाईँहरूलाई सँग हातेमालो गर्न चाहेका छौँ। गलत प्रवृत्ति र गलत नेतृत्व भयो भने कति ठुलो क्षति हुँदो रहेछ संसारमा, हामीले त्यो पनि देख्यौँ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि देख्यौँ, कम्युनिस्ट आन्दोलनमा पनि देख्यौँ, चेउसेस्को पनि देख्यौँ, अरू अरू पनि देख्यौँ। हामीलाई थाहा छ ती सबै कुरा। त्यसकारण हामी के चाहन्छौँ भने हामी ती साथीहरूतिर पनि खुला मनले हात बढाउन चाहन्छौँ। एमाले भित्र रहेका तमाम वामपन्थी देशभक्त कमरेडहरू, तपाईँहरूले एकचोटि फेरि समीक्षा गर्नुहोस् इतिहासको। हामीले एकता त गरेकै थियौँ, हामीले नै प्रस्ताव गरेका थियौँ, तर नेतृत्व गलत मान्छेको हातमा हुँदा के के भोग्नु पर्यो। समय आएको छ। हामीलाई विश्वास छ त्यहाँभित्रका इमान्दार देशभक्त र क्रान्तिकारी साथीहरूले सत्यको पक्षमा आवाज उठाउन थालिसक्नु भएको छ। त्यो आवाज अब दब्ने छैन, दिन प्रतिदिन आवाज अगाडि बढ्नेछ र बृहत वामपन्थी एकतामा पुगेर मात्रै त्यसले विश्राम लिनेछ भनेर पनि म अपिल गर्न चाहन्छु।
यो जुन एकताको काम गरिएको छ अत्यन्तै जरुरी थियो, आवश्यक थियो, समयको माग थियो, जनताको चाहना थियो र यस अर्थमा एकताको अभियान अगाडि बढाएको कुरा अत्यन्तै जायज थियो। नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवाद, त्यो समाजवादको कार्यक्रमको बारेमा हाम्रो साझा सहमति भएको छ। त्यस हुनाले यसको परिवर्तन गर्ने, रूपान्तरण गर्ने र योजना एउटा खाका हाम्रो दिमागमा छ। नेपालको अर्थतन्त्रलाई दिगो बनाउनु पर्ने, फराकिलो बनाउनु पर्ने र सँगसँगै हामीले सन्तुलित रूपमा पनि आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समतामूलक समाजको निर्माण गर्ने उद्देश्यलाई साकार पार्ने त्यो दिशामा अगाडि बढाउनु पर्नेछ। यस अर्थमा जति उत्पादनमा हामी जोड दियौँ, उत्पादनसँग हामी गाँसियौँ अनि औद्योगिकरणलाई प्रोत्साहन दियौँ, आन्तरिक उपभोगमा जोड दियौँ र विदेशमा निकासी गर्ने वस्तुहरूको उत्पादन गर्न सक्यौँ। यसको निम्ति मौलिक कृषि प्रणालीलाई नयाँ सोच अनुरूप अगाडि बढाउन सक्यौँ भने मलाई लाग्दछ धेरै उद्देश्यहरू, गरिबीको अन्त्य गर्ने उद्देश्य होस्, भोकमरीलाई शून्य बनाउने कुरा होस्, राम्रो शिक्षा स्वास्थ्यको प्रत्याभूति गर्ने कुरा होस्, जनताको जीवन स्तरलाई उन्नत बनाउने कुरा होस्, लैङ्गिक समानता र सन्तुलनको कुरा होस्, चाहे स्वच्छ ऊर्जामा पहुँचको कुरा होस्, राम्रो काम गर्नेदेखि लिएर अनेक सामाजिक समानताको उद्देश्य प्राप्ति गर्ने कुरा होस्। त्यस हुनाले समानतायुक्त न्यायपूर्ण विकासको बाटोमा अघि बढेको समृद्ध जीवनयापनको सुनिश्चितता भएको त्यो समाजको निर्माण गर्ने, जनताको चाहनालाई पुरा गर्ने गरी इमान्दारिताका साथ भ्रष्टाचारका विरुद्धमा जुधेर र सुशासनको प्रत्याभूति गरेर विदेशमा पलायन हुने अहिलेको युवाहरूको अवस्थालाई अन्त्य गरेर काम, गतिविधि र व्यवहारबाट, कुराबाट होइन। मदन भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन, कुरा धेरै भए काम कम भएका छन्। त्यस हुनाले भएका पनि राम्रा कामको प्रचार गरेर हिजो केही पनि काम भएन भने निराशालाई पनि चिर्नुपर्छ, भएको कामको उच्च प्रशंसा गर्नुपर्छ, गल्ती कमजोरीको समीक्षा गर्दै त्यसलाई सुधार्ने सङ्कल्प गर्नुपर्छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विकसित गर्दै सङ्घीय समाजवादी गणतन्त्रतर्फ जानुपर्छ र सुशासन, समृद्धि र सामाजिक न्यायमा जानुपर्छ। यो कामको नेतृत्व हिजो कमरेड पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहेको बेला भ्रष्टाचारीहरूलाई कारवाही गरेर चाहिँ सुरुवात गरेको थिएन। के भुटानी शरणार्थीहरूलाई कारवाही गर्न थालेको थिएन? आत्तिएका मानिसहरूले त्यसपछि सरकारमै ढाल्न पनि लाग्यो। परिवर्तनको जुन उपलब्धिहरू हुनुपर्ने हो, यो जेनजी आन्दोलनले त्यत्रो ठुलो सङ्घर्ष क्षतिको बावजुद चाहे जस्तो परिवर्तन भएको छैन। त्यसकारण यो बाँकीका कार्यभारहरू पुरा गर्नु हाम्रो काम हो। यस्तो स्थितिमा उहाँहरूसँग सहकार्य गर्नुपर्छ। जुन आज यहाँ जेनजी आन्दोलनका नेतृत्वदायी साथीहरू पनि यहाँ प्रवेश गर्नुभएको छ, मलाई धेरै नै खुसी लागेको छ। तर यति नै बेला तपाईँहरूलाई थाहा छ, जेनजी आन्दोलन सुरु हुनुभन्दा 2-3 दिन अगाडि मात्रै तत्कालीन प्रधानमन्त्री केपी ओलीले के भन्दै थिए? खिसी तिउरी गरेका थिएनन्। जेनजी जेनजी जेनजी, खोइ को हो जेनजी, यस्तै नाटकीय ढङ्गले खिसी तिउरी गरिरहेका थिए। तर त्यही जेनजी आन्दोलनले तपाईँहरूले देख्नुभयो 23-24 गतेको घटना, 24 गतेको घटनामा बालुवाटार घेरिसकेपछि जो प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्यो, आज उही प्रधानमन्त्रीले फेरि पनि ललकारिरहेका छन्। अनि त्यस्तो किसिमको चाहिँ व्यक्तित्वले, त्यस्तो किसिमको चाहिँ नकारात्मक सोच भएको व्यक्तिले नेतृत्व गरेको एमाले नेपालमा परिवर्तन ल्याउन सक्छ? त्यसकारण हामीले चाहिँ अब परिवर्तन गर्न सक्ने र नेपालको कम्युनिस्ट आन्दोलन र समाजवादी आन्दोलनको विभिन्न धारहरू, चाहे जनयुद्धको धार भन्नुहोस्, चाहे जनआन्दोलनको धार भन्नुहोस्, चाहे पुष्पलालजीले बनाउनु भएको त्यति बेलाको स्थापना गर्नुभएको कम्युनिस्ट आन्दोलनबाट विभाजित विभिन्न धारहरू भन्नुहोस्, त्यो सबै धारहरूको एक न एक रूपमा यहाँ एकीकृत भएका छन् र समाजवादी आन्दोलनका पनि सबै धारहरू यहाँ एकीकृत भइरहेका छन्। यस्तो स्थितिमा अबको विकल्प भोलिको फागुन 21 गतेपछि अब देशभरि लाल झन्डा फहरिन्छ, ताराकै झन्डा फहरिन्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ।
उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।